दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल नयाँ सञ्चारमा। आजको मुख्य समाचार रहेको छ सहकारी ठगी प्रकरणमा रवि लामिछानेसँग दोस्रो दिन बयान सुरु। रवि लामिछानेको सांसद पद निलम्बन। रवि लामिछानेलाई अधिकतम 24 वर्षसम्म कैद सजाय हुनुपर्ने सरकारी वकिलको मागदाबी। रवि लामिछानेलाई जेलभित्रै सडाउने ठुलो षड्यन्त्र। दर्शक महानुभाव, अब आउनुहोस् पुरा समाचारतर्फ लागौं। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेको जिल्ला अदालत कास्कीमा दोस्रो दिनको बयान सुरु भएको छ। सुरज अधिकारीले जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेको बयान सुरु भएको जानकारी दिए। उक्त मुद्दाका अर्को प्रतिवादी छविलाल जोशी र लीला परछाईको बयान सकिएपछि बिहिबारदेखि लामिछानेको बयान सुरु भएको थियो। लामिछानेको बयान सकिएपछि इजलासले तोके अनुसार अर्को प्रतिवादी बयान सुरु हुने अधिकारीले बताए। उक्त सहकारी ठगी मुद्दामा लामिछाने, जोशी पछाई, कृष्णबहादुर गुरुङ र रामबहादुर खनाललाई बयानका लागि गत सोमबार अदालतमा उपस्थित गराएको थियो। सबै प्रतिवादीहरूको बयान सकेपछि मात्र थुन्चेको बहस र आदेश हुने अदालतले जनाएको छ। गत आइतबार जिल्ला सहकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा राजसभा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गराएको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेत मुद्दा चलाएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गराएको सहकारी वकिलको कार्यालयले जनाएको छ। रवि लामिछानेको सांसद पद निलम्बन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित भएका छन्। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई सभामुख देवराज घिमिरेले निलम्बन गरेका हुन्। उक्त विषयमा केही निर्णय दिँदै सभामुख घिमिरेले निलम्बनको पत्र टाँस गरेका हुन्। प्रतिनिधि सभामा नियमावली अनुसार सांसद अधिवेशन नरहेको अवस्थामा निलम्बनको पत्र टाँस गर्नुपर्ने अवस्था रहेको छ। रवि लामिछानेलाई अधिकतम 24 वर्षसम्म कैद सजाय हुनुपर्ने सरकारी वकिलको मागदाबी। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई अधिकतम 24 वर्ष कैद सजाय गर्ने मागदाबी लिएको छ। आइतबार उनी विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्दै सो मागदाबी गरेको हो। शुद्धिकरण निवारण ऐन 2064 अनुसार लामिछानेलाई 2 देखि 15 वर्षसम्म कैद सजाय हुने मागदाबी गरिएको छ। त्यस्तै सहकारी ठगीमा 4 देखि 6 वर्ष सजाय गर्नुपर्ने मागदाबी लिएको छ। सरकारी ऐन 2074 को दफा 124 बमोजिम 1 करोडदेखि 10 करोडसम्म बिगो भएमा 4 देखि 6 वर्ष कैद हुने व्यवस्था छ। लामिछाने विरुद्ध सहकारी ठगीमा 3 करोड 67 लाख बिगो मागदाबी लिएको छ। त्यस्तै सरकारले उनी विरुद्ध संगठित अपराधको कसुर पनि लगाएको छ। संगठित अपराध निवारण ऐन 2070 अनुसार थप 50% सजाय हुने व्यवस्था छ। उनी विरुद्ध दायर गरिएको अभियोग पत्र अनुसार कम्तीमा 24 वर्ष सजाय हुने मागदाबी लिएको छ। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यो भिडियोलाई एउटा सानो लाइक र सक्दो सेयर गरी हामीसँग जोडिन भने नबिर्सिनुहोला। अहिलेलाई भने तपाईहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद।